नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हानि पुर्याउने प्रेत, हानि पुर्याउने आत्मा छ भने त्यो छाया सरह भई आई दुःख दिन खोज्छ भन्छन्। आजको श्रृङ्खलामा बुटवलमा भएको एउटा अनौठो अनि डरलाग्दो यस्तै घटना रहेको छ। उही प्रेत सम्बन्धी, उही हानि पुर्याउन चाहने आत्मा सम्बन्धी। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 350औं श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम पार्सल राई हो। मेरो घर सप्तरी जिल्लामा पर्छ। म भने सेनामा कार्यरत छु। हाल भने म इलाममा छु। मेरो पोस्टिङ यही इलाममा भएको कारण आज मसँग घटेको डरलाग्दो घटनाको बारेमा म तपाईहरूलाई सुनाउन गइरहेको छु। हामीलाई खटाइएको ठाउँ छेउमा एउटा पुरानो स्कुल अनि पुरानो भवन थियो। त्यो भवन धेरै पुरानो, भत्केको अनि हेर्दै डर लाग्दो थियो र त्यो भवन हामी बस्ने ब्यारेकदेखि त्यस्तै 100 मिटर टाढा मात्रै थियो। मैले पहिलोचोटि त्यो भवन हेर्दा मलाई धेरै डर लागेको थियो। कस्तो अनौठो महसुस भएको थियो। म मेरा साथीहरूलाई यो भवनमा त भूतको बास होला है भनेर सोधिरहन्थे। हेर्दै त्यस्तो खालको थियो त्यो भवन, हेर्दै उजाड लाग्दो, उदेक लाग्दो, होइन केही त छ यो भवनमा झैँ त्यस्तो महसुस हुने खालको भावना आइ नै रहन्थ्यो। र मेरा साथीहरूले पनि मेरो त्यो प्रश्नको उत्तरमा खोइ त्यस्तो थाहा पाउन त यो भवनमा नै एक रात कटाउनु पर्छ अनि पो थाहा पाइन्छ भन्दै ठट्टा गर्दै जवाफ दिन्थे। एक दिनको कुरा हो, म राति खाना खाएर सुतिहालेको थिएँ। राति यस्तै झन्डै 1:45 बजेतिर मलाई साह्रै शौच बस्न मन भएकोले म शौचालयतिर लागेँ। शौचालय भने हाम्रो ब्यारेक भन्दा अलि तल थियो। हाम्रो ब्यारेक भने अलि उचाइ, अलि अर्को ठाउँमा थियो। शौचालय जानको लागि भनेर लाइटको सोर्स, प्रकाशको स्रोत भने मसँग मेरो फोन मात्रै थियो। मेरो मोबाइलकै फ्ल्यास लाइट बालेर म शौचालयतिर गएँ। वरपर सबैतिर कुहिरो लागेको कारण साह्रै चिसो महसुस गरिरहेको थिएँ। एकदमै हुस्सु लागिरहेको थियो। अनि शौचालय गइवरी फर्किँदा जाडोको कारण म काँप्दै काँप्दै हतार हतार मोबाइलको टर्च बाली ब्यारेक आउँदै गर्दा मेरो ध्यान त्यही पुरानो डर लाग्दो भवनमा गयो। यसो हेर्दा त त्यो भवनको छतमाथि सेतो कपडामा एउटी महिला नाचिरहेकी जस्तो पो देखेँ। कुहिरो पनि त्यस्तो बाक्लो होइन, तर त्यस्तो थोरै पनि होइन, ठिक्क खालको लागिरहेको थियो। तर पनि निहालेर हेर्दा कोही त माथि नाचिरहेकै छ, कोही त यताउति गर्दैछ भनेर देखिन्थ्यो, बुझिन्थ्यो। यसो हेरिरहँदा साँच्चै त्यो पुरानो भवन, त्यो कोही पनि नबस्ने, कोही पनि नरहेको भवनमा त्यहाँ माथि त कुनै महिला नै थिइन्, नाच्दै थिइन्। हेर्दा सेतो कपडा लगाएकी जस्तो। सबैभन्दा डर लाग्दो त उनको कपाल थियो, अत्यन्तै लामो, यस्तो लामो र यस्तो फिजिएका कि सायदै त्यो कुनै मान्छेको हुन सक्थ्यो होला। त्यस्तो कपाल त कसले बोक्नु र? मैले पनि यो पक्कै मेरो भ्रम होला भनी मैले त्यता ध्यान नदिएर हिँड्न खोजेँ, तर घरिघरि मेरो टाउको त्यही माथितिर नै उठ्थ्यो, त्यहीँतिर नै मेरो ध्यान जान खोज्थ्यो। र त्यसपछि म पक्का भएँ कि त्यो मेरो भ्रम होइन भनेर। त्यसपछि निहालेर ध्यान दिएर मैले हेरिरहन खोजेँ। मैले त्यसरी त्यसलाई निहालेर हेरिरहेको कारणले हो कि खोइ के कारणले हो, नाचिरहेकी त्यो महिलाले डर लाग्दो प्रकारले झनै उफ्रिएको जस्तो लाग्न थाल्यो। अनि एकाएक टक्कै उभि मतिर पो झट्ट हेरिहाले। त्यसपछि त त्यसले मतिर एक टकले हेरी मात्रै रही। उभिएर मूर्ति सरह मलाई हेरेको हेरे त्यस्तो गरेपछि म त डरले हतार हतार ब्यारेकतर्फ कुदिहालेँ र ब्यारेक पुगी आफ्नो ठाउँभित्र पसी पल्टिहालेँ। डरको कारण म त त्यो के हो भनेर सोची नै रहेँ। भोलिपल्ट मेरा साथीहरूलाई मैले हिजो देखेको दृश्यको बारेमा सुनाएँ, त्यो घटना सबै भने, तर कसैले पनि पत्याएनन्। उल्टै मलाई बकमफुसे कुरा गरेर समय बर्बाद नगर त भनी झर्किन पो थाले। मेरो ध्यान भने हिजो राति मैले देखेको त्यो केटी त्यही घर, त्यही त्यागिएको डरलाग्दो भवनमै थियो।
हिजो त त्यही माथि त्यो घरमा मैले यस्तो देखेको थिएँ, त्यही थिए त्यो डरलाग्दी नाचिरहेकी केटी भनी मैले त्यही घरिघरि हेरि नै रहन्थेँ। मलाई थाहा थियो कि मैले जे देखेको थिएँ त्यो झुटो थिएन भनेर, त्यो भ्रम थिएन, त्यो साँच्चै भएकै थियो, साँच्चै मैले देखेकै थिएँ। त्यहाँ आए लगत्तै मलाई त्यो घरमा अनौठो चिज त छ, कतै त्यहाँ तर्साउँछ कि भन्ने जुन महसुस भएको थियो त्यो यत्तिकै भएको होइन रहेछ, साँच्चै त्यहाँ थियो र त त्यस्तो लागेको रहेछ। कतिपय मान्छेहरूलाई त्यस्तो घटना हुनु अगावै वा त्यस्तो शक्तिहरू घुमिरहेको बेला महसुस हुन्छ भनी जुन भन्थे, जुन मैले सुनेको थिएँ, मलाई त्यस्तै भएको थियो होला झैँ लाग्छ। त्यो पक्कै कुनै प्रेत आत्मा वा किचकन्डी नै थिए जो त्यसरी आफ्नै सुरमा नाचिरहँदा मैले देखेको थिएँ र त्यसले पनि मलाई देखी, तर धन्न मलाई भने केही भएन। त्यो घटना सम्झिँदा मलाई आजसम्म पनि डर लाग्ने गर्छ। मध्यरातभन्दा माथि कटिसकेको समयमा घटेको त्यो घटना म कहिले बिर्सिन पनि सक्दिनँ। दोस्रो श्रोता, मेरो नाम शशि, म बुटवलबाट हाल कपिल वस्तुमा बस्छु। यो घटना चाहिँ आजभन्दा 11 वर्ष अगाडिको हो। त्यति बेला म 5 कक्षामा पढ्थेँ। अहिले त ब्याचलर्सको थर्ड इयरमा छु। धेरै समय अगाडिको घटना। त्यति बेला चाहिँ मेरो मामा मलेसियाबाट लगभग 5 वर्षपछि आउनु भएको थियो, जुन हामीलाई पनि थाहा थिएन उहाँ आउँदै हुनुहुन्छ भनेर। एक किसिमको सरप्राइज नै थियो त्यो हाम्रो लागि। उहाँ आउनु भएपछि हाम्रो घरमा एक दिन बस्नुभयो अनि जानुभयो। त्यतिखेर चाहिँ तिहारको चहल पहल थियो। मामा घर चाहिँ अर्को खाँचीमा र तिहार आएपछि हामीलाई फेरि उतै रमाइलो लाग्ने, त्यसैले हामी पनि अर्को खाँचीको मामा घरमै तिहार मनाउन भनेर पुगेका थियौँ। हामी मामा घर पुग्दा मामाहरू भने ससुराली जाने तर्खर गर्दै हुनुहुन्थ्यो। मामा, माइजू अनि भाइ। मामा तिहारमा ससुराली पुगेर फर्किनु हुँदा अत्यन्तै अनौठो डरलाग्दो हालतमा फर्किनु भएको थियो। त्यसरी ससुराली पुगेर फर्किनु भएपछि मामाले मलाई उहाँसँग डरलाग्दो घटना घट्यो भनी सुनाउनु भएको थियो। मामा ससुराली जाँदै हुँदा चाहिँ बाटो अत्यन्तै अप्ठ्यारो थियो। वरिपरि पनि कि त रुखै रुख कि त अत्यन्तै धेरै बाँसघारी नै बाँसघारी। त्यसरी अप्ठ्यारो बाटो भई मामा जाँदै हुनुहुँदा रात पर्ने तर्खरमा हुने साँझको रातो घाम देखिन थालिसकेको थियो। मामाको नाम भने राम। त्यसरी उहाँ साँझ परी रात पर्नै लाग्दा घारीको बाटो भई हिँड्दै गर्दा एक्कासी उहाँलाई ए रामे ए रामे भनेर बोलाएको सुन्नु भएछ। तर मामाले भने हेर्नु भएनछ। अब आफ्नो मात्रै नाम कहाँ राम हो र, गाउँघरमा कतिको नाम राम हुने कति, अरू कसैलाई बोलाएको होला भनी वास्ता नगरी आफ्नो छोरालाई काँधमै बोकेर जसरी हिँडिरहनु भएको थियो त्यसरी नै हिँडी अघि बढी नै रहनु भएछ मामा। अझ उहाँलाई रामे रामे भनेर त बुढाहरूले मात्रै बोलाउने रहेछन्। मामाको अनुपस्थितिको 5 वर्षमा उहाँले चिन्नुभएका धेरै बुढापाकाहरू मरिसकेका थिए। आफू विदेशमा हुँदा मरेका गाउँलेहरूको लागि मामाले गर्न पनि त के नै सक्नुहुन्थ्यो र, त्यसैले पनि त्यसरी अब उहाँले बोलाउने बुढा गाउँमा कहाँ थिए र, यसकारण पनि मामाको ध्यान गएको रहेनछ। अलि अगाडि एउटा अर्को बाँसघारी आउँदै गर्दा एक्कासी अगाडितिर त 6-7 जना बच्चाहरू हेर्दा म जस्तै पनि देख्दै हुनुहुन्थ्यो रे मामाले। त्यस्तो देख्नु भएपछि आफ्नै बुढीलाई पनि ऊ त्यता हेर त भान्जी जस्तो पो देख्छु त भनेर एकैछिन हेरी माइजूले पनि होइन होला जाउँ जाउँ भनेर घरतिर लाग्नु भएछ। घरमा अनि एक रात बसेर भोलिपल्ट दिउँसोतिर फर्कदै गर्दा आउँदा झैँ फर्किँदा पनि अबेर भइसकेको, साँझको राते घामकै बेला परेछ। फर्किँदा पनि फेरि उस्तै बाँसघारीको अघिल्लो दिन हिँडेकै बाटो हिँड्नुपर्ने। त्यस दिन पनि अघिल्लो दिन झैँ बच्चालाई काँधमा बोकी हिँड्दै श्रीमतीलाई सँगै लिजाँदै गर्दा एक्कासी दुई छेउमा रहेका बाँसघारीबाट त केही मान्छेहरू आएका झैँ, तर हेर्दै अत्यन्तै कालो नकालो, एउटा खुट्टापछि अर्को, अर्को खुट्टापछि अर्को गर्दै चलाउँदै हात हल्लाउँदै त्यसरी मामा अगाडि आएछन्। साँझ परिसकी रातो घाम पनि ढल्कँदै गरेको समय थियो त्यो। अगाडिका मान्छेहरूलाई भने देखिएको नै थिएन, अत्यन्तै अन्धकार मात्रै देखिरहेका थिए तिनीहरू, अत्यन्तै कालो न कालो।
यस्तो त हुनु नपर्ने हो भनेर मामा केही बुझ्न नसकी तिनीहरूलाई नै हेरिरहनु भएछ। त्यस्ता 5-6 जना छायाहरू त्यसरी मामाहरू अगाडि नै आई पालै पिलो घरि अगाडिको छायाले बोल्थ्यो त घरि छेउको छायाले त्यसरी
ए रामे, यत्तिका वर्षपछि आएर पनि हामीलाई केही लिएर आइदिनस्?
यस्तो भनी सोधेछन्। मामा पनि नियाली तिनीहरूलाई हेर्न खोज्नु त हुन्थ्यो, चिन्ने जानेका कोही हो कि न आफ्नै आफन्त पो हुन् कि भनेर, तर कहाँ देख्न सक्नु र। कालो रङको कपडाले पुरै शरीर ढाकेका झैँ पो देखिँदै थिए ती सबैजना, तर यस्तो कालो रङ कि न केही देखिरहन सक्नु भएको थियो न केही बुझिरहन सक्नु भएको थियो नै। मामालाई भने डर लाग्न थालिसकेको थियो, तर डरलाई बाहिर आउन नदिई तिनीहरूले गरेका प्रश्नको उत्तर दिनुभएछ मामाले। कतिजनालाई लिएर आउनु र झोलाभरि लिएर आए पनि सकिन्न नि सबैलाई दिन भनी मामाले उत्तर दिनुभयो। बेला बेला छेउमा हुनुभएकी माइजूलाई हेर्नुहुन्छ। माइजू पनि अनौठो मानी केही बुझ्न नसकी तिनीहरूलाई हेरी ठम्याउन खोज्दै हुनुहुन्थ्यो, को होलान् भनी। छेउमा रहेकी आफ्नै बुढीलाई त देख्दैछु त, यिनीहरूलाई त देखिँदैन त भनेर मामाको मनमा डर अत्यन्तै बढ्दै थियो। डराउँदै अनि माइजूलाई हातले समाई र काँधमा बोक्नु भएको आफ्नो बच्चोलाई पनि राम्ररी बोकी हतार छ गयौँ है भनेर छिटो छिटो मामा अघि बढ्न थाल्नु भएछ, ती छायाहरूलाई पछाडि नै छाडी। तर ती छायाहरू भने मामाहरूको पछाडि पछाडि नै भई आउँदै नै रहेछन्। अर्को बाँसघारी आउन्जेल त्यसरी सँगै पछाडि आए नै रहे ती छायाहरू। जब अर्को बाँसघारी पुग्यो तब त तिनीहरूले मामालाई समाएर तानेको झैँ, समाएर आफ्नो पाइला रोकेको झैँ पो लाग्न थालेछ। अनि छेउको बाँसघारीतिर लग्न खोजेको जस्तो मामाले बुझिहाल्नु भएछ। त्यो बाटो भने फेरि सुनसान बाटो, हत्तपत्त कोही पनि नहिँड्ने। लौ न के गर्न लागे ए भनेर मामा कराउनु भयो, तर त्यहाँ को नै पो आउँथे र सुन्नको लागि। तिनीहरूले आफूलाई घारीतिर तान्न खोजिरहेको बेला पनि मामाले भने बुढीलाई अनि बच्चोलाई सबैलाई समाई नै रही, साथै आफू पनि अडिग भई बसी नै रहनुभयो, तान्नै दिनु भएन। बाँस घारीको छेउमा भने सानो भिर रहेछ। त्यसपछि त ती छायाहरूले भिरतिर पो मामालाई धकेल्न थालेछन्। मान्छेको हातले समाउँदा लगाएको लुगा पनि दबिएर छालामा पनि समाइएको महसुस हुन्छ। झन बेसरी समाउँदा त हड्डीमै घोचेको जसरी हड्डीभित्रसम्म भान हुन्छ। तर ती छाया झै कालो न कालो देखिएकाहरूले समाउँदा, उनीहरूले तान्दै गर्दा, उनीहरूले ठेल्दै गरेको, उनीहरूले तान्दै गरेको त्यो सबै महसुस त हुन्थ्यो, तर न लुगा खुम्चिने न छाला वा हड्डीमा केही थाहा हुने नै। मान्छेले समाएको झैँ पटक्कै महसुस भएकै थिएन रे। काँधको छोरालाई हत्त नपत्त तल राखिहाली त्यो सानो भिरतिर धकेलिँदै गर्नुभएको मामा आफूलाई सम्हाल्न नसकी भिरमुनि गुल्टिनु भएछ। तर भाग्यवश त्यस्तो बेसरी लड्नु भएनछ। केही पाइला मुनि गुल्टिएर त्यतै सम्हालिनु भएछ मामा, पुरै भिरमुनि नपुगी। तर फेरि माथि बोकी फेरि भिरबाट गुल्टाइदिनको लागि ती छायाहरू मामालाई उठाउन थालेछन्। मामालाई समाई उठाउँदै गरेको मामाले महसुस गर्नुभएछ। माथि माथि तान्न थाल्दै थिए तिनीहरूले। मामा भने लौ न मार्न लागे भनेर कराइ नै रहनु भएको थियो। माइजू पनि उस्तै गरी गुहार गुहार भन्दै हुनुहुन्थ्यो। छोरो पनि रुँदै थियो। छोड मलाई छोड भन्दै मामाले ती छायाहरूलाई धकेल्दै गर्दा छेउका बाँसघारीहरूबाट एउटा एउटा गर्दै चार पाँचवटा थप छायाहरू आए। जति समय लाग्थ्यो उति नै छायाहरू थपिँदै नै जान्थे। दुई चारजना दुई चारजना गर्दै त्यहाँ भिड जमात जस्तो भइसकेको थियो। कता हो कता बाँसघारीबाट आउँदै थिए ती छायाहरू। थकित भइसक्नु भएको मामाको शक्तिहीन शरीरले केही गर्न नसकेपछि मामा त हार नै खानुभयो। लौ अब यति नै रहेछ मेरो जीवन, मार्ने भए यिनीहरूले मलाई भनेर हार खाइसक्नु भएपछि तान्दै तान्दै मामालाई बाँसघारीतिर लग्न थाले। त्यही बेला भने त्यो बिरलै हिँड्ने बाटोमा मामाको भाइ पर्नुहुने एकजना मामाकै गाउँको उहाँ संयोगवश आउँदै हुनुहुँदो रहेछ। अनि उहाँले मामालाई देखिहाल्नु भएछ पनि। लखतरान परेर बाँसघारीमा पस्दै गर्नुभएको मामालाई देखि अचम्म पर्नुभएछ।
छेउमा रुँदै गर्नुभएको माइजू अनि बच्चोलाई समेत उहाँले देख्नु भएपछि लौ न दाई के भयो भन्दै डराउँदै मामाहरूतिर त्यस भाइ पर्नुहुने उहाँ आउनुभएछ। अनि बाँसघारीबाट तानी वरी हिँड्न मद्दत गरी त्यस भाइ पर्नुहुनेले मामाहरूलाई आफ्नो घर पुर्याउनु भएछ। जब घर पुग्नुभयो धुलाम्मे हुनुभएको मामालाई देखि उहाँ पनि अत्यन्तै अचम्म परिरहनु भएको थियो। पानी यताउति दिइवरी मामा एकैछिन बसी चङ्गा हुनुभएपछि मामाहरूलाई उहाँको घरतिर पुर्याइदिनु भएछ त्यस भाइ पर्नुहुनेले। मामाको धुलाम्मे लुगा, बिग्रिएको कपाल, च्यातिएका कपडा देख्दा साँच्चै भिडन्तै गर्नुभएको थियो, लच्चार पछार भएको रहेछ भनेर देखिँदै थियो। मामा विदेशमा हुनुहुँदाको 5 वर्षको समयमा बितेकाहरूका धेरै आत्माहरू सायद त्यतिखेर भड्किरहेकै थिए क्यारे, र तिनै आत्माहरू लगायत धेरै प्रेतहरूले पो त्यसरी मामालाई तानेका रहेछन्। आफूलाई छुँदा छोएको खासै महसुस नै नहुने, तर केले हो केले तानेको झैँ चाहिँ हुने रहेछ भनेर मामाले मलाई सुनाउनु भएको थियो। यो थियो मामाको जीवनमा घटेको एउटा डरलाग्दो घटना। अब तपाईँलाई म आफैसँग घटेको घटना सुनाउँछु। मामासँग घटेको त्यो घटना पछिको 2 वर्षपछिको घटना हो यो। म सानो हुँदा भारतमा बस्थेँ। बुबा चाहिँ भारतीय सेनामा हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँ यता नेपालमा आउनुभई एउटा बनाइएको घर किन्नु भएको थियो। यता आएपछि सबै गाउँठाउँ नै नयाँ, त्यसैले साथीहरू पनि नयाँ नयाँ। वरिपरिका छिमेकका साथीहरूले मलाई सधैँ तेरो घरमा त यस्तो यस्तो मान्छे मरेको थियो नि, थाहा छ तँलाई, तर्साउँछ नि तेरो घरमा भनी नै रहन्थे। हुन पनि उनीहरूले भनेका कारण त्यस्तो लागेको त होइन, तर हाम्रो त्यो किनिवरी बसेको घरभित्र अनौठो घटनाहरू भइ नै रहन्थे। छतमा कोही हिँडेको जस्तो बेला बेला धेरै नै आवाज आइरहन्थ्यो भने बन्द गरिएका ढोकाहरू पनि घरिघरि आफै खुल्ने गर्थे। ढोका बाहिर कोही हिँड्दै ढोका अगाडिसम्म आएको झैँ सुनि नै रहन्थ्यो। सपना पनि अत्यन्तै धेरै डरलाग्दो देखि नै रहन्थे मैले। अनि ऐठन पनि फेरि उस्तै धेरै पर्ने, अत्यन्तै धेरै। तर यी सबै भइसक्दा पनि बानी परेको कारणले होला वास्ता हुँदैन थियो धेरै। एक दिन त हलिउड मुभीको झैँ नै घटना घट्यो। त्यति बेला पनि उस्तै भएको थियो। हिँडेको आवाज सुनिने, अलि अगाडि आएको झैँ सुनिने, अनि एक्कासी दौडिँदै गएको झैँ लाग्ने। म अनि मेरो भाइ त्यति बेला हामी एउटा एउटा आआफ्नै पलङमा सुत्ने गर्थ्यौँ। त्यो घटना घटेको दिन भने शुक्रबारको दिन, भोलि छुट्टीको दिन, त्यसैले म चाहिँ मोबाइल चलाइ बसी नै रहेकी थिएँ। समय रातिको 11 बजिसके तापनि वास्ता नगरी भोलि बिदा त हो, सुत्ने हो बिहानपुरी भनेर। हाम्रो कोठाको ढोकै अगाडि भने भर्याङ थियो। उही रातिको 11 बजीतिर म मोबाइलमै व्यस्त भई बसिरहेकी बेला बेसरी कोही हाम्रो कोठा अगाडिको भर्याङ माथितिर दगुरेर पुग्यो अनि एक्कासी फेरि तलतिर ओर्लियो पनि। त्यस्तो क्रम भने 4-5 चोटि निरन्तर चलि नै रह्यो। त्यत्तिका राति 11 बजेतिर चल्ने भनेकै घरमा कि म कि भाइ, बुबा वा आमा त्यस्तो किन गर्नुहुन्थ्यो होला र? केही अपरझट परेको भए तापनि कि त एकचोटि मात्रै ओर्लिनु पर्ने वा उक्लिनु पर्ने। बारम्बार त्यसरी दगुरेको आवाजले यो पनि उस्तै गरी तर्साएकै हो भनेर मलाई लागिसकेको थियो। डर लाग्न थालिहाल्यो। तर यसरी घरि के हुने त घरि के हुनेको कारण राति त्यस्तो केही सुनियो भने म सुतिहाल्ने गर्थे। त्यो अगाडि आयो भने के होला कस्तो होला भनी मलाई हेर्ने इच्छा पटक्कै थिएन। सुत्छु अब त भनेर अरू बेला झैँ म फेरि पलङमा पल्टिहालेँ। मोबाइल छेउमा राखेँ। भर्खरै पल्टिएको केही सेकेन्ड मात्रै भएको, कहाँ निन्द्रा लागिहाल्थ्यो र। झन आफ्नो ढोकै अगाडि बेला बेला तर्साइरहने, बेला बेला घुमिरहने केही आत्मा वा केही भूत त्यो नै छ भनेर थाहा भइरहेको बेला म पल्टिरहेको केही सेकेन्डमै त्यो घरि माथि दगुर्ने त घरि तल दगुर्ने आवाज एक्कासी मेरै ढोका अगाडि आएर रोकियो। अर्थात् त्यो दगुर्ने चिज, त्यो भूत मेरै ढोका अगाडि उभिरहेको होस्। डरले म त आँखा चिम्म गरी बसी नै रहेँ। मुटु त एक्कासी पो चिसो हुन थाल्यो।
डर लाग्ने सपना आउनुको साथसाथै मलाई ऐठन पनि परि नै रहन्थ्यो। कतै फेरि ऐठन पर्नको लागि यस्तो भएको त होइन, ऐठन परिरहेको छ कि यो सबै मेरो कल्पना पो हो कि भनेर मैले मेरो खुट्टा हल्लाउन खोज्दा खुट्टा उचाली चलाउन पनि सकेँ। अर्थात् यो ऐठन होइन, यो कुनै मेरो भ्रम होइन, यो साँच्चै भइरहेको छ, साँच्चै सुनिरहेको छु भनेर मैले थाहा पाएँ। ढोकातिरै रहेको मेरो ध्यान एक्कासी ढोका अगाडि रहेको त्यो पाइलामा पुग्यो। त्यसरी रातिको समय तलमाथि तलमाथि दौडेको आवाज आएसँगै मेरो ढोका अगाडि आवाज रोकिएको त्यो पहिलोचोटि भइरहेको थियो। त्यसैले त्यो भइरहेको घटना मेरो लागि एक किसिमले नौलो पनि थियो। लौ न, कोठैमा त त्यो पस्दैन नि भनेर डराउँदै मात्रै के थिएँ, ढोकाको लगाइएको चुकुल त एक्कासी खुलेर ढोका आफै खुल्न पो थाल्यो। त्यतिखेर मलाई यस्तो डर लाग्यो कि आफैले महसुस गरेर मात्रै त्यो डर थाहा पाउन सकिन्छ होला। कुनै वाक्य वा शब्दहरूले त्यो डर व्यक्त गर्न सक्दैन होला। डरले मैले त सिरकले मुख घपलक्क छोपेर बस्न थालिहालेँ। म पुरै जागा नै थिएँ, न निन्द्रा न तन्द्रा, केही अवस्थामा पनि थिइनँ। ढोका ह्वाङ्गै खुलेर मेरो पलङतिर सर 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 गर्दै पाइला आएको प्रष्टै सुने। जाडोको महिना, खुल्ला ढोकाबाट चिसो हावा आउँदै थियो र मेरो पाइलासम्म त्यो आवाज आएपछि एकाएक मेरो सिरकभित्र पसेको झैँ सिरक माथि माथि उठ्न पो थाल्यो। कुनै बिरालो सट्ट सिरकभित्र पस्दा डल्लो बिरालोको आकार जसरी उठ्छ त्यस्तै गरी सिरक उठ्दै गरेको महसुस गर्दै थिएँ। तर फरक यति थियो कि त्यता कुनै बिरालो थिएन। के थियो के त्यो? जब त्यो मेरो घाँटीसम्म नै आउन लागेको महसुस गरेँ, डरले कराई मैले सिरक ह्वात्तै ठेली पलङबाट तल फालिदिइहालेँ। कोठाको ढोका खुल्ला नै थियो, हावा उस्तै गरी भित्र आइरहेकै थियो। छेउको पलङमा भाइ सुतिरहेको थियो, उसले केही थाहै पाएको रहेनछ। जब सिरक फाले मैले तुरुन्तै बत्ती बाली आफ्नो पलङतिर हेरिहालेँ, तर कोठामा भाइ र म मात्रै थियौँ। अनि तल खसिरहेको सिरक, कतै सिरक मुनि केही छ कि भनेर पनि डर लाग्यो। साह्रै डर लागिरहेको थियो त्यति बेला। त्यसपछि त मैले भाइलाई उठाइहालेँ। तर्सायो भाइ, ढोका आफै खोलियो भनेर सुनाए। भाइ पनि डरायो। डराई डराई सिरक पनि उचाली हेरे, केही थिएन त्यता। मान्छे आएकै, मान्छेको पाइला हिँडेकै त्यो सबै मैले सुनेकी नै थिएँ। ढोका खोलीवरी भित्रसम्म आएको थियो पनि, त्यो घटना घटेकै थियो। म त अनि आमा कहाँ सुत्न गएँ, तर आमालाई भर्खरै आफूसँग घटेको घटना सुनाउँदा भने उहाँले पत्याउनु नै भएन। अझै पनि घरमा कोही पनि पत्याउनु हुँदैन यो घटना। मैले त्यसै हलिउड मुभीको झैँ तर्साएको भनेर कहाँ भनेकी थिएँ र पत्याउन गाह्रो हुने घटना नै त छ यो। तर जसलाई घटेको थियो त्यसलाई मात्र थाहा हुने रहेछ त्यो बेलाको डर। धेरै अघिदेखि मलाई यो घटना सुनाउने इच्छा थियो, आज यहाँ मार्फत सुनाउने मौका पाएँ। मान्छेको पाइलाको आवाज मेरो ढोका अगाडि आई रोकिएर चुकुल लगाइएको ढोका आफै खोलिएर मेरो पलङ नजिकै पाइला आई त्यसरी सिरकभित्र आएको मैले जुन महसुस गरेकी थिएँ त्यो त अहिलेसम्म मेरो जीवनको मलाई सबैभन्दा डर लाग्दो किसिमले तर्साएको घटना हो। सायदै कहिले बिर्सिन सक्छु होला म यो।